सबैलाई नमस्कार। म विशेष आज सानो जानकारी कालिम्पोङलाई दिने इच्छा राखेँ। वेस्ट बेङ्गाल ट्राइब्स एडभाइजरी काउन्सिलको जो मलाई पनि एउटा मेम्बरसिप दिएको थियो गभर्मेन्ट अफ वेस्ट बेङ्गालले, र हिजो विभिन्न स्पेसली ट्राइबको एफेयर्सलाई लिएर नै धेरै कुराहरूको छलफलहरू र सभा बसेको थियो। अनि विभिन्न सदस्यहरूले विभिन्न ठाउँको आफ्नो आफ्नो मुद्दा उठाए। अनि म स्वयं पनि कालिम्पोङबाट विधायक अनि सेड्युल ट्राइब पनि भएकोले मैले पनि आफ्नो पक्षको विषयहरू राख्नु थियो। अनि चिफ मिनिस्टरले स्वयंले कालिम्पोङको के छ भनेर उहाँले प्रश्न गर्नुहुँदाखेरि कालिम्पोङको सबैभन्दा आजभन्दा 2 वर्ष अगाडिदेखि नै एउटा पेन्डिङ इस्यु थियो, चारखोलमा एकलव्य मोडल रेसिडेन्सियल स्कुलको जुन चाहिँ धेरै दिनदेखि कुराहरू चलिराखेको थियो, त्यो पेन्डिङ थियो। अनि मेरो प्रथम हिजोको उठाएको एजेन्डाहरूमा यो स्कुल झट्टभन्दा झट्ट यसलाई सुरुवात होस् भनेर राखेको कुराहरूमा उहाँले इमिडिएट स्वीकृति दिनुभएको छ। र आउँदो 28 तारिक ट्राइबल डिपार्टमेन्टका सेक्रेटरी स्वयं बिजन मण्डल आउनुहुँदैछ र 28 तारिक आएर 29 तारिक एकपल्ट उहाँले चारखोलको जुन चाहिँ अघिबाट स्याङ्सन गरेको जमिन छ त्यसलाई हेर्नुहुनेछ। अनि आउँदो एकाडेमिक इयरदेखि नै भर्सक त्यो बिल्डिङ बनाउन 3 वर्ष 4 वर्ष पनि लाग्न सक्छ र आउँदो एकाडेमिक इयरदेखि नै यदि कोभिडको महामारीले सताएन यदि भने यो आउँदो एकाडेमिक इयरदेखि ट्राइबल रेसिडेन्सियल स्कुल कालिम्पोङ निम्ति हुनेछ भनेर हिजो स्पष्ट गरिएको छ। यो सबैभन्दा ठुलो कालिम्पोङको निम्ति भएको छ, जसमा एकाडेमिकली मात्रै यसलाई नहेरेर यसलाई अलराउन्ड डेभलपमेन्ट स्टुडेन्टलाई चाहिएको स्पोर्ट्सदेखि लिएर सबै प्रकारको पनि यसमा एट्याच हुन्छ र यसलाई Government of West Bengal, Government of West अनि त्यसरी नै सेन्ट्रल गभर्मेन्टको पनि यसो जोइन्ट भेन्चर जस्तो हो। यसमा यो प्रकारको फेसिलिटी भएको फुल फ्लेजेड रेसिडेन्सियल स्कुल 480को लगभग नम्बर्समा बोइज एन्ड गर्ल्सको निम्ति एउटा स्कुल कालिम्पोङको निम्ति दिएको छ। अहिलेसम्म बेङ्गालमा झन्डै झन्डै सातवटा मात्रै यस्ता स्कुल्सहरू छ। अनि यो कालिम्पोङमा यसरी दिएको छ। यसले गर्दा कालिम्पोङको धेरै गरिब दुखी नानीहरू जसले एउटा फुल फ्लेजेड गभर्मेन्टको खर्चमा पढ्न पाउनेछ। अनि त्यति मात्रै होइन, त्यसमा फुल्ली रेसिडेन्सियल, अनि त्यति मात्र होइन, त्यसमा फुल फ्लेजेडली स्पोर्ट्सहरूलाई पनि ध्यान दिएर अलराउन्ड डेभलपमेन्ट, एउटा स्टुडेन्टको अलराउन्ड डेभलपमेन्टको निम्ति यो माथि काम गर्ने वचन कि लेप्चा ल्याङ्ग्वेजको बारेमा। अनि मैले यो आवाज पनि स्पष्ट उठाएको छु कि पहाडमा धेरै लेप्चाहरू प्रिमिटिभ ट्राइब भएको कारणले गर्दा उनीहरूको भाषाहरू मर्दैछ र सक्यो भने पहाडको एजुकेसन डिपार्टमेन्टको अन्डरमा नै लेप्चा भाषा अर्थात् लेप्चा डोमिनेटिङ एरियामा लेप्चा भाषाको प्राइमेरी लेभलमा इन्ट्रोड्युस होस्, त्यो विषयमा पनि उहाँले एजुकेसन डिपार्टमेन्टसँग कुरा गर्नु र लेप्चा बोर्डका चेयरम्यानलाई भनेर यो विषयमा पेपर्स अगाडि बढाउनु भन्ने उहाँले आश्वस्त गर्नुभएको छ। र तेस्रो हो, जुन बेला मेरो क्याम्पेनिङको टाइम थियो, म ब्लक 3 अन्तर्गतका धेरै टी गार्डन्सहरू गएँ, जसमा सोमबारे बजारका, फागुका, अनि त्यसरी नै मिसन हिलका अनि सामसिङका विभिन्न क्षेत्रहरूमा जाँदा त्यहाँ धेरै आदिवासीको घरहरू अर्थात् हाम्रा नेपालीकै पनि घरहरू जुन अवस्थामा टी गार्डन श्रमिकहरूको छ त्यसलाई जुन प्रकारले मैले देखेको थिएँ, साँच्चै हाम्रो मन रोएको थियो, दुखेको थियो। अनि हामीहरू पहाडमा धेरैभन्दा धेरै बोट्सहरू भएर धेरै हाम्रो जातिहरूको घरहरू बन्ने तापनि त्यो इलाकातिर जुन प्रकारको ट्राइबल छ, हाम्रो आफ्नो जातिहरू छ, जुन अवस्थाको घरहरू देखेको थियो, अनि त्यो विषयमा पनि मैले आवाज उठाएँ। अनि त्यो विषयमा उहाँहरूले आफ्नो संज्ञानमा लिएको छ र निश्चय नै भविष्यको दिनहरूमा इत्यादि कुराहरूमाथि पहल हुन्छ भन्ने कुरामा हिजो धेर थोर चिफ मिनिस्टरले आफ्नो आश्वासन हामीलाई दिनुभएको छ। र सबैभन्दा ठुलो कुरा कालिम्पोङको निम्ति एउटा फुल्ली एकलव्य रेसिडेन्सियल मोडल स्कुल जुन आउँदो वर्षदेखि नै घट्ने अनि इमिडिएट चाहिँ अहिले रेन्टल बेसिसमा स्कुललाई सञ्चालनमा लिने अनि बिल्डिङ बनिसकेपछि कालिम्पोङको चारखोलमा तय गरिएको ठाउँमा नै भर्सक हुनेछ भन्ने कुरामा म विश्वस्त छु। अनि आउँदो 28 तारिक मात्रै स्टेटको सेक्रेटरी ट्राइबल डिपार्टमेन्ट स्वयं आउनुहुँदैछ र त्यो बारेमा तपाईँहरूलाई पछाडि पत्रकारको माध्यम सम्पूर्ण कालिम्पोङलाई जानकारी दिन चाहन्छु। Thank you.
यो जुन चाहिँ रेसिडेन्सियल स्कुल छ, त्यसको फाइदाहरू के के हो?
फाइदाहरू त्यसमा चाहिँ फुल्ली रेसिडेन्सियल अनि फुल्ली अहिलेको आधुनिक जुन प्रकारको नानीहरूलाई जुन प्रकारको आधुनिक सुख सुविस्ता पढ्नुको लागि दिनु छ, त्यसमा फुल्ली गभर्मेन्ट स्पोन्सर, टाकटुक गभर्मेन्टले गर्नेछ। त्यति मात्रै नभएर त्यसमा अलराउन्ड डेभलपमेन्ट भनेको छ, अर्थात् स्पोर्ट्सहरूलाई पनि नानीको त्यो भित्रको ट्यालेन्टलाई हेरेर नानीहरूलाई पनि स्पोर्ट्सको थ्रु पनि फुल फ्लेजेड टेक्निकल गाइड गरेर कोचहरू राखेर त्यो ठाउँमा सम्पूर्ण रूपले नानीहरूलाई अलराउन्डर डेभलपमेन्टको निम्ति त्यो भित्रमा पढाइनेछ। यो कारणले गर्दा यो फेसिलिटी अलिकति गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री अफ ट्राइबल एफेयर्सको अन्डरमा र यसमा स्टेट गभर्मेन्टको पनि साझेदारीमा यो कुरा हुन्छ। त्यो कारणले यो अब जहाँ तक हामीले पनि सुनेका छौँ, जानेका छौँ, यो स्कुलमा एकदमै राम्रो हुन्छ फेसिलिटिसहरू, अनि यो नै उपलब्ध गराएको छ। त्यसमा अब टिचर्सहरू इम्प्लोइमेन्ट पनि एउटा क्रिएट भएर जाने, टिचर्सहरू पनि धेरै आउने, 480 जना, जसमा तपाईँको स्विमिङ पुलदेखि लिएर प्ले ग्राउन्डदेखि लिएर अनि सबै प्रकारको बन्दोबस्तमा बोइजको के अरे जेन्ट्स सरी के अरे गर्ल्सको अलग अलग स्कुल्सहरूको मतलब हस्टेल्सहरू पनि इत्यादि कुरा त्यो हुन्छ। त्यो कारणले गर्दा यो प्रोजेक्ट लगभग लगभग पनि 50देखि 60-70 करोडको आसपासको प्रोजेक्ट सुरुवातमा हुन्छ।
यो लेप्चा भाषाको जुन चाहिँ पठन पाठनको कुरा छ, यो त योभन्दा अगाडि नै बोर्डले सुरु गरिसकेको होइन, लेप्चा स्कुलहरू बनिसकेको कस्तो
त्यो चाहिँ तर बोर्डको अन्डरमा छ, सिस्टमेटिक रूपमा त्यसलाई तपाईँको उयसको अन्डरमा गरेको छैन, एजुकेसन डिपार्टमेन्टको अन्डरमा इन्ट्रोड्युस गरेको छैन। हामी चाहन्छौँ र हामीले राखेको प्रस्ताव हो सिस्टमेटिकसँग गभर्मेन्टको नोटिफिकेसन निकालेर प्राइमेरी स्कुलमै इन्ट्रोड्युस होस्, जसले गर्दा चाहिँ एउटा जसले पनि त्यो पढाउने सर्भिस पाउँछ ऊ पनि एउटा गभर्मेन्टकै छत्रछायामा होस् भन्ने हो। हुन त अब लेप्चा बोर्डहरूले विभिन्न ठाउँहरूमा स्कुलहरू खोलेको छ, तर अब त्यो सुचारू रूपले छैन। त्यसो फुल्ली एउटा सिस्टममा गेजेट नोटिफिकेसन निकालेर एउटा भाषागत रूपमा तल प्राइमेरी लेभलमा कमसेकम 100 अक्षर लेप्चाको पढाइयोस् भन्ने पनि एउटा डिमान्ड राखिएको छ। त्यो माथि उहाँले स्पष्ट गर्नुभएको छ।
भनेको यो जति पनि प्राइमेरी स्कुलहरू छ ती स्कुलहरूमा नै लेप्चा भाषा लागु हुनुपर्छ भन्नुभएको हो।
मतलब लेप्चा डोमिनेटिङ ठाउँमा लेप्चा पढाइयोस्, यो होइन फुल्ली लेप्चा होइन, जुन जुन ठाउँमा लेप्चा डोमिनेटिङ छ त्यो एरियामा लेप्चा ल्याङ्ग्वेजलाई पनि मतलब इन्ट्रोड्युस गरियोस् भन्ने हो। वचन प्रष्ट गरिएको छ। अनि यो विषयमा चर्चा परिचर्चाहरू चले तापनि यसलाई फाइनल रूप भने चर्चा परिचर्चा चले तापनि फाइनल रूप भने हिजो।